नमस्कार,
हजुरको परिचय?
म आरति भन्डारी, म नेकपा एमालेको मधेस प्रदेश कमिटीको उपसचिव र यो नेकपा एमालेको ११औँ राष्ट्रिय महाधिवेशनको प्रतिनिधि।
प्रतिनिधि हुनुभयो।
हजुर
तपाईँ नेकपा एमालेको प्रतिनिधि बन्नुभयो। यहाँ यत्रो तपाईँको ब्याकग्राउन्डमा यत्रो सजी सजावट भइरहेछ, यो खर्च कहाँबाट आयो हजुरको?
हजुर हजुर। नेकपा एमालेको 6 लाख सङ्गठित सदस्यहरू हुनुहुन्छ। नेकपा एमालेलाई माया गर्ने सङ्गठित सदस्यहरूले वार्षिक रूपमा 240 रुपियाँ पार्टीलाई शुल्क बुझाउनुहुन्छ। त्यही शुल्क मार्फत हामीले चाहिँ पार्टीका विभिन्न कार्यक्रमहरू नियमित सञ्चालन गर्ने गर्छौँ।
यदि 200 रुपियाँ सङ्कलन गरेर त यो त्यत्रो त्यो प्रपर्टी त बन्दैन होइन?
हजुर हजुर
यो त ठुलो ब्याकग्राउन्डमा होइन, बाहिर देशले सहयोग गरेको भन्ने सुनेको छ नि, के हो यो भन्नुहोस् त?
हजुर हजुर। अब सहयोग गरेको बाहिरी देशले हो भने त्यो त तपाईँहरूलाई थाहा होला, प्रमाण पेस गर्दा भइगयो नि। होइन भने नेकपा एमाले 6 लाख सङ्गठित सदस्यहरूले माया गरेर जुन 240 रुपियाँ नियमित शुल्क बुझाउनुहुन्छ, प्रतिनिधि सभा सदस्यहरूले आफ्नो 10% तपाईँको चाहिँ सेवा सुविधाको 10% बुझाउनुहुन्छ, प्रदेश सभाका मान्यहरूले बुझाउनुहुन्छ, निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूले 10% शुल्क हामी बुझाउँछौँ र नेकपा एमाले आफैमा आफ्नो खुट्टामा उभिएर आफ्नै पैसाले आफ्नै सङ्गठित सदस्य आफ्नै जनप्रतिनिधिहरूको खर्चले कार्यक्रम गर्न सक्ने सामर्थ्य राख्ने पार्टी हो।
आफ्नै खुट्टामा आफै उभिएको छ भन्नुभयो, यो ठिक कुरा गर्नुभयो। तर अहिले ईश्वर पोखरेल आउनु भएको छ उहाँ प्रतिस्पर्धीमा, विष्णु पौडेल आउनु भएको छ होइन?
हजुर हजुर हजुर
अब यो तपाईँको नेकपा एमाले एक हुन सकेन, यहाँभित्र पनि धेरै पार्टीहरू आइसकेका छन्, विष्णु पौडेल, ईश्वर पोखरेल होइन, धेरै धेरै मान्छे आउनु भएको छ प्रतिस्पर्धाको लागि।
हजुर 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 हजुर।
के हो यो भन्नुहोस् त?
प्रतिस्पर्धाको विषय तपाईँले उठाउनुभयो, एकदमै जायज प्रश्न पनि हो। सकेसम्म नेकपा एमाले निर्वाचनमा नगइकन सर्वसम्मत नेतृत्व चयन गर्ने तयारी गर्नुपर्छ। यदि सम्भव भएन भने लोकतान्त्रिक प्रक्रिया हाम्रो विधानमा पनि लेखिएको छ, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्न पाइन्छ। ईश्वर कमरेड हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्छ, पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले म अध्यक्ष बन्छु भन्न पाउनुहुन्छ, यसमा हामीले आपत्ति जनाउने कुरा पनि भएन। उहाँ प्रतिस्पर्धामा आउनुहुन्छ र चुनाव जितेर पार्टी अध्यक्ष बन्नुहुन्छ भने त हामी उहाँलाई पार्टी अध्यक्षको रूपमा सहर्ष स्वीकार गरिहाल्छौँ नि।
तपाईँलाई ठ्याक्कै भन्नुहोस् न, केपी बा नै आउनुहुन्छ कि ईश्वर पोखरेल हुनुहुन्छ कि होइन विष्णु पौडेल आउनुहुन्छ कि, खास के छ अवस्था यो अब अहिले पछिल्लो अवस्था?
हजुर हजुर। तपाईँले उत्तर थाहा पाइसकेर पनि प्रश्न गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद। नेकपा एमालेको ११औँ राष्ट्रिय महाधिवेशनले केपी कमरेडभन्दा बाहेक कसैलाई अध्यक्ष बनाउनै सक्दैन, त्यस्तो माहौल देख्नु भएको छ र वरिपरि।
हस्, धन्यवाद।
धन्यवाद।